भनिन्छ नि, गरे के छैन, सबै कुरो यो धरतीमा छ, यो पृथ्वीमै छ। हामीले चाहनु मात्रै पर्यो। ल हेर्नुहोस् यस भिडियोमा क्या मजाले यो नारियलको खोस्टालाई मजाले चाहिँ घरमै साधारण औजारले यसरी काटेर यसलाई चाहिँ मिलाएर हेर्दा हेर्दै ल हेर्नु त, किनकि मान्छेले चाहिँ बाहना होइन चाहना हुनुपर्छ भनेर के मान्छेलाई। अब चाहना भएपछि कुनै पनि काम असम्भव छैन। त्यसैले हामीहरू चाहना राखेर दृढ सङ्कल्प गरेर हामी चाहिँ कुन बाटोमा जाने हो, के गर्ने हो, के काम गर्ने हो होइन। भले तपाईँको चाहना ठुला ठुला होलान्, तपाईँका इच्छाहरू ठुला होलान्, ठुल्ठुला इच्छालाई पनि हामीले चाहिँ साना साना कुराहरूबाट सिक्नुपर्ने जस्तो मलाई लाग्छ। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि तपाईँभित्र भएका इच्छा, यो भनिँदैन, म यो पनि भन्दैन कि यो भिडियोमा गरे जस्तै गरेर नारियलको खोस्टा छिल्नुहोस् भनेर, तर यहाँले के गर्छ भने चाहिँ एउटा प्रेरणा दिन्छ, एउटा प्रेरणा तपाईँलाई एउटा हौसला यस भिडियोले प्रदान गर्न सक्छ। किन तपाईँको आफ्नो तपाईँभित्र भएको क्षमता, तपाईँभित्र भएको चाहिँ काबिलियत, त्यसलाई चाहिँ निखार्ने काम यो भिडियोले अवश्य नै गर्नेछ। तपाईँले चाहिँ आफूले जानेका सिकेका सिपलाई यसरी प्रदर्शन गर्नुभयो भने तपाईँले पनि आफ्नो जीवनमा समृद्ध, सुखी र सफलता प्राप्त गर्न सक्नुहुन्छ है भन्ने यसले जानकारी दिन खोजेको जस्तो मलाई लागिरहेछ। साथीहरू, तपाईँलाई यो भिडियोमा भन्न खोजेको कुराहरू के कस्तो लाग्यो? हरेक व्यक्तिहरूको आफ्नो आफ्नो धारणा हुनसक्छ, हरेक व्यक्तिको आफ्नो आफ्नो विचार हुनसक्छ र मेरो विचारमा चाहिँ लाग्यो कि हामीले कुनै पनि कामलाई सानो तिनो मान्नु हुँदैन। हामीले सानो सङ्घर्षबाटै सुरु गऱ्यौँ भने ठुल्ठुलो सफलताहरू हासिल गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो आफ्नो विचार प्रस्तुत गर्नुहोला।